हेलो साथीहरू, good morning and welcome back to my new video. SBRBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। भरतपुर महानगरपालिका नारायणघाटबाट अगाडि लागिरहेको छु। तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, मेरो यात्रा यो नारायणघाटबाट बुटवलको अल्टरनेटिभ रोड हुनेछ। ओहो गर्मीमा यो नारायणीमा बोटिङ गर्नु पनि लास्टै मजा हुन्छ। बोटिङवाला भ्लग चेक गर्नुभएको छैन भने check the link in description, I बटनमा नि आइरहेको होला। यहाँबाट बुटवलसम्म जम्मा 115 किलोमिटर जति हो, तर पनि यो बाटो हाई बाटो लास्टै बिजोग छ। त्यो भएर म यसलाई अल्टरनेटिभ रोड कालीगण्डकी करिडोरबाट बुटवलसम्मको यात्रा गर्दैछु। यताबाट यात्रा गर्दा त्यस्तै 130-40 किलोमिटर भनेको 20-30 किलोमिटर तपाईँहरूलाई धेरै पर्छ भनौँ ल, 150 भए पनि 20-30 किलोमिटर धेरै पर्छ। तर तपाईँहरू यताबाट गए पनि, म यताबाट गएँ भने पनि लगभग 3-4 घन्टा लाग्छ, धुलो उस्तै खाइन्छ। यताबाट नै त्यस्तै 3-4 घन्टामा पाल्पा रामपुर तानसेन हुँदै बुटवल पुगिन्छ होइन। यो अल्टरनेटिभ रोड तपाईँहरूलाई सेयर गर्दैछु। तपाईँहरू पनि प्राइभेट गाडी र बाइकमा यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने यो रुट लिन सक्नुहुन्छ। अहिलेको लागि बेस्ट रुट हो। कालीगण्डकी करिडोर बनेर सबै लगभग सकिसक्यो 90%, तर यो बुटवल नारायणघाट सडक खण्ड बनेर सकिने कहिले हो कहिले हो। ल हेर्नु, यहाँ सुरु भइसक्यो, ब्याङऱ्याङ ब्याङऱ्याङ गाङ्ग्र्याङ गाङ्ग्र्याङ। अब बिचबिचमा अलिअलि पिच भए पनि बिजोग दुःख छ। 114 किलोमिटर रहेछ। H01 highway number 1 Mahendra highway, जति धेरै छैन, यहीँ अगाडि हो। अनि कालीगण्डकी चोकबाट राइट लिएर भित्र छिर्नुपर्ने हुन्छ करिडोरको बाटो। 1 किलोमिटर अगाडि आइसकेपछि एरिया छ कालीगण्डकी चोक, यसैलाई भन्छन्। यो गाडीले छेकेको छ, यहाँनिर यता जाने गाडीहरू पनि लाग्छ। गैँडाकोट कालीगण्डकी चोक। अब यहाँबाट अगाडितिर यात्रा बढाउँ। अब यो बाटो मजाको छ, आनन्दले हिँड्नुपर्छ भाइजर खोलेर। अब बाहिरको आवाज आउला फेरि होइन, के गर्ने त, अब गर्मी छ, हाई गर्मी। यहाँबाट लेफ्ट। अब कालीगण्डकी तिरैतिरको यात्रा भएर खासै गर्मी पनि महसुस हुँदैन। ओहो, कहाँको पानी निकालेर यता ल्याएको राइट। अब त्यो कालीगण्डकी चोकबाट छिरेर यता तलबाट पनि आउनु मिल्छ होइन, नझुक्किनु होला, ठुलो बाटो हेर्नु होला। यो हो गैँडाकोट नगरपालिका। ठ्याक्कै यो माथिको केबल कारलाई हेर्नु भए पनि हुन्छ। ट्रिप 0 सेट गर्छु ल। यहाँनिर देख्न सक्नुहुन्छ कालीगण्डकी करिडोर यता भनेर देखाएको छ। पुरा बाटोमा 90-95% राम्रो छ, अब कहीँ कहीँ खोलाहरू पुलहरू बनाउनु लागेको ठाउँमा अलिकति धुलो धुलो होला होइन मेरो विचारमा, नभए भने अरू सबै A1 छ। अब जङ्गल जङ्गल जङ्गलको यात्रा सुरु हुन्छ होइन। यो बाटो अरू बाटोहरूको तुलनामा घुमाउरो बाटो छ। यो इन्डियादेखि चाइना जोड्ने योजनाका साथ बनेको कालीगण्डकी करिडोर हो यो। त्यो भएर पनि धेरैजसो भूभागहरू पहाडी भूभागहरू हुन्छ, त्यही भएर घुमाउरो बाटो त हुन्छ। तपाईँहरू पहिलोचोटि यात्रा गर्दै हुनुहुन्छ भने कता हो कता हो धेरै टाढा जस्तो अनुभव हुन्छ होइन। टाइम अलिकति बढी लाग्ने मात्रै हो त्यो, यो घुम्तीहरू भएको भएर स्पिड धेरै हिँड्न पाइएन। यहाँनिर मैले मजाले पानी अनि काँक्रो काटेको र खरबुजा ब्रेक लिएँ मैले। यो समर सिजनमा हिँड्दाखेरि चाहिँ हामी डिहाइड्रेसनको चाहिँ मेन प्रब्लम हुन्छ, त्यसलाई चाहिँ एकदम मजाले मेन्टेन गर्नुपर्छ। ज्याकेट पनि फुकाले, हेलमेटको भाइजर पनि फुकाले। अब धुलो भन्ने कुरा खासै खाइँदैन। यो हातको ह्यान्ड गार्ड पनि फुकाले, खुट्टाको चाहिँ फुकाले होइन। लगाउनु चाहिँ लगाउनु पर्ने हो, तर औडा गर्मी भयो, लास्टै गर्मी गराउँछ। अब आउँछ यो ढोडेनी बजार। ढोडेनी आगो लगाइरह, डढेलो लगाइरह, त्यही भएर पुरै धुवा धुवा। एकदम नराम्रो काम हो यो होइन। मान्छेहरूको लोकलहरूको सोचाइ के हुन्छ भन्दा यो लगाइदियो भने राम्रो घाँसहरू आउँछ, झारहरू आउँछ भनेर। त्यो होइन, त्यस्तो त्यहाँ भएको अनावश्यक झारहरूको पनि छुट्टै महत्त्व छ होइन। यस्तो घाँस काँसहरू राम्रो पलाउनको लागि आगो लाउने चलन हुन्छ। पुरै तुवालो तुवालो भरिएको छ वायुमण्डल, एकदम चुनौतीको विषय हो यो। अब यो साझा कुरा हो, आकाश भनेको त साझा हो। अब नेपालको धुवाँ इन्डियामा, इन्डियाको धुवाँ अमेरिकामा, अमेरिकाको धुवाँ चाइनामा, कतै पनि यता पुर्याउँदिनँ भनेर हुँदैन, सबै वायुमण्डल एउटै हो। गडाम्दी नवलपुर, नवलपुर जिल्ला, नवलपुरबाट हामी सिधै पाल्पा पुग्छौँ। यताबाट गएको भए नवलपुरबाट नवलपरासी पुगिन्थ्यो होइन। यहाँनिर खोला छ होइन, अझै यहाँनिर बाटो बनाएर हिँड्छ। यस्तो यस्तो ठाउँमा चाहिँ हल्का अप्ठ्यारो हुन्छ टेक्निकल्ली। धुलो पनि छ यहाँनिर। यो पुल भएको ठाउँमा साइड साइडमा बनाउनै बाँकी छ होइन, थोरै मात्रै सेक्सन। भटेरी, ओहो मकै त धान चौर निकालिसक्यो त, घोगा हालिसक्यो। मकै बोकेर जानुपर्छ क्या चार पाँचवटा। यता फेरि भर्खर उम्रिया।
Time update, it's 12, ठ्याक्कै 12 बजेको छ। अनि यो जङ्गलहरूमा पुरै आगो लगाएर रहेछ, धुवाँ पनि एकदम, यो हावा पनि कस्तो आँखा पोल्ने खाले आइरहेको छ यहाँनिर। राइट साइडतिर कालीगण्डकी देख्न सुरु गरिसक्यो। कालीगण्डकीको सफा पानी, डाइभ हान्नु पाए मजा हुन्थ्यो, तर अब यसरी हिँड्दा हिँड्दै यो तातेको शरीरमा चिसो पानीमा डाइभ हान्नु चाहिँ हुँदैन, शरीरले रियाक्सन गर्दैन राम्रो। यहाँनिर खतरा चट्टान थियो होइन, यो बाटो सुरु सुरुमा हामी हिँड्दाखेरि चाहिँ यो पुरा रड गाडेर त्यसमा केमिकल हालेर होइन, अनि त्यसपछि बल्ल केमिकलले फुटाएको डाँडो हो यो। पारी त्यहाँ पनि जङ्गलमा नि पुरै आगो लागेको छ, यता पनि लागिरहेको रहेछ, माथिबाट झरिरहेको छ। राइट, यसरी आगो लागिरहेछ। नेपालसँग यो संयन्त्र चाहिँ नेपालले विकास गर्नुपर्छ एउटा होइन, हेलिकप्टर बनाउने हो कि प्लेन बनाउने हो कि होइन, जेट बनाउने हो कि के बनाउने हो, पानी बोकेर माथिबाट सर्र जङ्गलमा हाल्नेवाला चाहिँ बनाउनुपर्छ एउटा सिस्टम चाहिँ। काठमाडौँ जाने हाइसहरू, प्राइभेट गाडीहरू अनि अर्को ठुलो बसहरू अलिअलि चल्छ यो बाटोमा। धेरै जसो त त्यो फोर्स गाडीहरू चल्छ, सुमो टाइपको, त्यो पुरै आगो लाग्यो। अब यता बस्ती पनि छैन, अब मान्छे आएर निभाउनुलाई। यहाँनिर खोला छ। अस्ति एउटा हाइस पल्टेको वाला फोटो भाइरल भएको थियो, यहीँनिरको हो। त्यहाँनिर खतरा झर्ना हुन्छ बर्खामा। यहाँबाट गैँडाकोट नगरपालिका सकिन्छ, अनि बुलिङटार नगरपालिका गाउँपालिका, बुलिङटार गाउँपालिका सुरु हुन्छ। अब यस्तो यस्तो ठाउँमा अलिअलि धुलो छ, अलिअलि होइन ठिकै धुलो छ, मजैको धुलो छ। बुलिङटार गाउँपालिकामा पाल्नुहुने महानुभावलाई स्वागत गर्दछौँ। 30 किलोमिटर आइसक्यो गैँडाकोटबाट, नारायणघाटबाट। गैँडाकोटबाटै ट्रिप सेट गरेको थिएँ मैले। म ढाँडबेसी आइपुगेँ।
ढाँटबेसी नि मजाकै चटक्क परेको सानो ठिक्कको गाउँ भएको ठाउँ हो। बजार बन्दैछ ढाँटबेसी बिस्तारै। Family hotel and Sheetal cottage. थाम डाँडा, थाम भनेको त केराको तलको भाग हो क्या त्यो। थाम बेसी, थाम डाँडा, यस्तो यस्तो छ र। स्पिड लिमिट 30 छ। मान्छेले 30 भन्यो भने 60 भन्दा कटाउँदैन भनेर राखेको हो कि। 60 त बढी नै हुन्छ, 30 कमै पनि हुन्छ। ठिमुरे श्रेष्ठ खाजा घर, बुलिङटार 1 ठिमुरे। यो गण्डकी प्रदेशमा पर्छ। गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेश पुगिन्छ। खतरा काटेको यार यो पहाड। I need break. शीतल ठाउँ खोज्नु पर्यो भनेको। एक त मलाई यो धुवाँ तुवालोले धुवाँले टाउको दुखाइसक्यो। म आइपुगेँ बुलिङटार। बुलिङटार त बुलिङटारै हो, तर यो गाउँैको नाम बुलिङटार हो। गाउँपालिका पुरै पनि बुलिङटार भयो होइन। त्योभन्दा अगाडि नै यो बुलिङटार थियो। यहाँनिर छ बुलिङटार गाउँ कार्यपालिका यो बिल्डिङ। अहिलेसम्म म लगभग 50 किलोमिटर यात्रा गरेँ। Time update it's 12:48, 12 बजेर 48 मिनट गयो। गर्मी छ लास्टै, बाइकमा हिँडिरहँदा ठिक छ होइन। त्यही हो, बाटो धुलो छैन होइन, आनन्दको बाटो छ, घुम्ती घुम्ती भएको। बेला बेला यसरी बजारहरू आउँछ, गाउँहरू आउँछ। गाउँ बजार भनौँ, बजारै त के भन्ने अरे। कमल होटल एन्ड खाजा घर। ओहो, बा आमाहरू मजाले शीतल ताप्नु भएको छ ठुलो रुखको मुनि, भनेपछि गर्मी छ। यहाँ मैले ठ्याक्कै वाटर ब्रेक लिएँ। खसुवा ओहो, मुख धुवाएको चिसो पानीले शीतल भयो, लास्टै शीतल भयो। कोखे यहाँबाट यता मासतिर गएर कोखेटर, उता माथि धवादी हुँदै तल कावसती झर्न मिल्छ सिधै। त्यो बाटो पनि पिच हुँदैछ मासतिर, मासतिर अलिकति बाँकी छ अरे। उताबाट पनि पिच हुँदै आएको छ, यताबाट पनि पिच हुँदै गएको छ। अत्रौली, ओहो हाम्रो दाइले भ्याउनु भयो। ए यतापट्टि यति लाइन पिच गर्नलाई होइन, यो लाइन तान्ने होला। ओहो हैछ, यो लाइनिङ गराउनलाई मारी पुत्ताएर धुवाँ उडाएर हेट हैछ। ओहो फेरि मान्छेले तान्नुपर्ने रहेछ, राम्रो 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 डोरी लाएर। हैट, गाह्रो गाह्रो काम। म आइपुगेँ घुमारी घाट। यहाँभन्दा तल कालीगण्डकी ठ्याक्कै यसरी घुमेको छ होइन। उता तनहुँको साइडबाट चाहिँ खतरा भ्यू देखिन्छ, यताको साइडबाट देखिँदैन। पोल्युसनले गर्दाखेरि सबै धुवाँलाई धुवै धुवाँ छ हावामा, वायुमण्डलमा। अब यहाँबाट बोलिङटार गाउँपालिका सकियो अनि बौद्धिकाली गाउँपालिका सुरु भयो। दुइटै नवलपुर जिल्लाका स्थानीय तहहरू हुन्। मचेडी पनि आइयो, बौद्धिकाली। ठ्याक्कै यहाँनिर अकला देवी मन्दिर छ, डेढगाउँ अकला देवी मन्दिर यो हो। यहाँ तल तपाईँहरू यहाँ रोकेर जान सक्नुहुन्छ, भ्रमण गर्न सक्नुहुन्छ। निकै नै शक्तिशाली देवीको रूपमा चिनिन्छ अकला देवीलाई। अकला देवीको छुट्टै धार्मिक ऐतिहासिक महत्त्व छ। अब म अब डेढगाउँ आइपुगेँ होइन।
ओहो, यो हाइसले त मारी धुलो उडायो त। अब डेढगाउँबाट यहाँ तलको पुल तरेर यता तनहुँ हुँदै खैरेन्टार निक्लन सकिन्छ, पृथ्वी हाइवे। यहाँबाट त्यस्तै तपाईँहरूलाई डेढ घन्टा लाग्ला, एक डेढ घन्टा लाग्छ त्यही अनुसार चलाए अनुसार। ठ्याक्कै यहाँ अगाडिबाट झर्ने ठाउँ छ भीमा पोखरा, पोखरा जम्मा 70 किलोमिटर हो मासतिर। अब अगाडि यता त्यस्तै रामपुरसम्म यहाँबाट 20 किलोमिटर जति होला, 20-25 किलोमिटर। त्यसपछि रामपुरबाट तानसेन त्यस्तै 30-35 किलोमिटर होइन। अनि तानसेनबाट बुटवल त्यो पनि त्यही 40, 35-40 किलोमिटर त्यही नै हो। एराउन्ड 150 जति पुग्छ यताबाट हिँड्दाखेरि। तर यस्तो राम्रो साध्य बाटो चाहिँ उताबाट अहिलेलाई छैन, पछि चाहिँ उतैबाट नजिक हुन्छ। तपाईँहरू अल्टरनेटिभ रुट लिएर घुम्दै होइन नयाँ बाटोको टेस्ट लिन चाहनुहुन्छ भने त यो बाटो छँदैछ होइन। यो ठाउँ पनि घुमारी घुमाउने घाटै हो। यहाँनिर नि कालीगण्डकी खतरा घुमेको छ, बेस्ट भ्यू कालीगण्डकीको। अहिलेसम्म म कति किलोमिटर आइपुगेँ? 75 किलोमिटर। यताबाट उता फेरि उतै कालीगण्डकीको कथा। अब यहाँबाट बौद्धिकाली गाउँपालिका सकिएको सीमा समाप्त भएको हुन्छ। अनि हाम्रो आउँछ पाल्पा जिल्ला निस्ती गाउँपालिका। हामी नवलपुर जिल्लाबाट पाल्पा जिल्लामा प्रवेश गऱ्यौँ अफिसियल्ली। प्रदेश पनि हामी फरक पऱ्यौँ। अब यो लुम्बिनी प्रदेश हो, उताको गण्डकी प्रदेश। साँखर्दी खोला। अब यहाँबाट निस्ती गाउँपालिका सक्यो, रामपुर नगरपालिका सुरु हुन्छ। यो पुल पनि मजाले बनेछ। अब वैशाख भइसक्यो, जेठ, अब एक महिना डेढ महिनाभन्दा छैन काम गर्ने बिहान त कालीगण्डकी पुरै माथिसम्म आउँछ। खतरा हुँदो रहेछ डाइभर्सन। स्याउली बजार। म यहाँसम्म 82 किलोमिटर आइपुगेँ, लगभग हाफ वे भन्दा पनि धेरै धेरै भइसक्यो होइन। गैँडाकोटबाट बुटवलसम्मको टोटल डिस्टेन्सलाई अब मैले धेरै पनि खिचिसकेँ, भिडियो लामो भयो। यहाँबाट रामपुर त्यस्तै 10 किलोमिटर जति हो। अब म यो एपिसोडलाई यहाँ टुक्र्याउँछु। अब तपाईँहरू बुटवलतिरबाट आउने बाटो इन्ड स्क्रिनमा आइरहेको भिडियो हेरेर क्लिक गरेर उताबाट छिर्ने आउने बाटोको अपडेट लिन सक्नुहुन्छ। नभए योभन्दा पछिल्लो भिडियोमा म यहाँबाट बुटवलतिरको अर्को भिडियो देखाउनेछु। यो भिडियो यही एन्ड गर्न चाहन्छु। च्यानलमा पहिलोचोटि आएर सब्सक्राइब गर्नुभएको छ भने, छैन भने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि यहाँहरूको दिन शुभ रहोस्। Thank you.